झोरले दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा, अनि मेरो यो नयाँ भ्लगमा चाहिँ welcome छ। आज म चाहिँ तेस्रो पटक गाउँ आएको छु, मेरो जन्म गाउँ। अब प्रोबब्ली यो चाहिँ यो सालको अथवा यो मेरो छुट्टीको लास्ट भिजिट हो, किनभने अब म चाहिँ छिट्टै फेरि मेरो आफ्नो कर्मथलोतिर फर्किँदैछु। अनि आज यहाँ मेरो साइला भाइको घरमा पाहुना खान आएको। अघि बिहानै बोलाएको थिएँ यिनीहरूले, किनभने यहाँ खसी ससी काट्ने, खसी ससी होइन खसी काट्ने, त्यहाँबाट सबै भिडियो बनाउनुपर्छ दाइ भन्दै थियो। अनफर्चुनेटली म आज अलिक बिजी भएँ पोखरामा, त्यो भएर अलिक ढिलो आएँ क्या। झन्डै झन्डै 12 बज्न लागिसकेको छ, तर यिनीहरूले खसी काटेर अब पकाउन रेडी, भुटुवा पाकिसकेको रहेछ होइन। आजको यो भिडियो यस्तै समसामयिक कुराको हुनेछ नै आशा छ। त्यस्तै भए पनि राम्रै होला, मनोरञ्जनात्मक के के भन्छ होइन, अल्प त्यस्तो हुनेछ। सो भिडियो चाहिँ अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु है त। अनि मन पऱ्यो भने लाइक कमेन्ट त छँदै नै छ।
बसेको।
यहाँ एउटा किरा छ है, यस्तो हरियो कलरको। यो किरालाई चाहिँ पहिला के गाइने किरा के भने जस्तो लाग्थ्यो है। हेर्नु न साथीहरू, यस्तो मजाको छ है।
गाइने त होइन, यो त होइन।
यस्तो हल्ला हिँड्दाखेरि चाहिँ यस्तो एकदम लचकदार गरेर हिँड्ने रहेछ कि यो चाहिँ। यो घरको बरन्डामा चाहिँ होइन, यो सोस्तानी फुल हो यो होइन। अब सोस्तानी लाग्ने बेला भयो नि त। यहाँ भर्खर यस्तो कोपिलाहरू मुनाहरू पलाएको छ होइन। भोलि पर्सि यो रातो रातो त्यहाँ अलिअलि फुलेको छ, मजाले फुल्छ है यो फुल। यहाँ पारी देखिएको यो सेतो बिल्डिङ प्लस अरू घरहरू छ रुखले छेलिएको, यसलाई चाहिँ टारी भनेर भनिन्छ। यो पनि हाम्रै छिमेकी गाउँ हो, बर्माड रेग्मीहरू बस्नुहुन्छ त्यहाँनिर। भने त्यसको बिचमा चाहिँ एउटा मोटरेबल रोड छ। यो रोड चाहिँ स्याङ्जाको बाटखोलाबाट लिएर यता कास्की पोखराको के भन्छ अरे पोखरासम्म जोडिने बाटो छ है। ठ्याक्क बिरौटा भन्दा पनि छोरेपाटन भन्नेसम्म पुग्छ। अघि हामी आएको बाटो त्यही नै हो। यता अगाडिपट्टि सुन्तलाको रुख, अनि यहाँ नजिकै यो सबै कोदोबारीहरू छ यतापट्टि। अनि तल्लोपट्टि फेरि धान खेत है, अलि यता हो, त्यहाँ तल्लोपट्टि रुखहरू छ। अहिले चाहिँ तोरी, आलु र विभिन्न किसिमको अरू तरकारी खेतीहरू देख्न सकिन्छ, प्लस गहुँ पनि रहेछ है। अनि त्यहाँ बिचमा खोला छ, अहिले देख्न सकिँदैन, बर्खामा चाहिँ निकै ठुलो हुन्छ। भने यतातिर धेरै रुखहरू छ, रुखले गर्दाखेरि सबै छेलिएको छ क्या यो खेतहरू। तल्लोपट्टि खेत, धान खेत र माथि चाहिँ यो कोदो मकै बारी छ क्या हाम्रो गाउँमा चाहिँ यस्तो छ है। यो फाँट सानो छ, तर उता उता कुनातिर भएको भएर क्लियरली देखेको छैन। हाम्रो गाउँलेको यति मात्रै होइन, अलि टाढा टाढा पनि छ है धान खेत र कोदो बारीहरू। यहाँ नजिक भएको यही नै हो। मेरो गाउँ यस्तै नै छ, यही नै है। मैले अस्ति पनि देखाएको थिएँ माथितिरबाट र अनि टाढाबाट। अहिले चाहिँ यहाँ भाइको घरको ढलानबाट खिचेको छु होइन। यो चाहिँ यो देखिएको यो सिमेन्टेड बाटो मेरो गाउँतिर जाने हो होइन। अनि एक्चुअली गाउँ चाहिँ यता पर छ होइन। उ त्यहाँ एउटा येल्लो कलरको घर देख्नु भएको छ, आरसिसीवाला। त्यो मेरो कान्छा बाजेको नातिको घर हो, मेरो भाइको, इन्डियन आर्मीको पेन्सनर हो होइन। अनि यो यता देखिएको यो 1 2 3वटा प्लस हेऱ्यो गोठ बाख्रा गोठसँग गरेर यो 4वटा घर, 3टा घर प्लस यो एउटा ऊ चाहिँ हाम्रो घर हो। यिनीहरू यहाँ चाहिँ बाख्रा गोठ छ, भाइले बाख्रा पालेको रहेछ होइन। अनि यहाँ चाहिँ यो नजिकमा चाहिँ तोरीबारी हो कि, अनि यता लेफ्टतिर पनि तोरीबारी छ। यतातिर पण्डितको घर छ 2-3वटा। हामीहरूको पण्डित हुनुहुन्थ्यो पहिला त, अचेल त गर्नुहुन्न के अरे। अनि उहाँहरूको सुन्तला पनि रहेछ, अनि तोरी पनि छर्नु भएको रहेछ त्यहाँनिर। अनि गाउँमा को वरिपरि रुखै रुख छ कि, यो डाले घाँसको रुख, त्यो भएर राम्रोसँग देखेको छैन कि। अनि उतापट्टि घरहरू मेरो न्याकेट अहिले त देखेको छु, त्यहाँ 15-20 घर जति घर छ, 15-20 फ्यामिली जति है, त्यतापट्टि त्यस्तो छ। यो चाहिँ मेरो गाउँको बारीहरू हो। यहाँ पिपलको रुख छ, यो हामीहरूको बारी पर्छ भने यो घरहरू छ नि त्यताबाट उतापट्टि चाहिँ अरू यो तल्लो थरको हाम्रो भाइखलकको अनि यहाँनिर यो पर्खाल लगाएको यो नयाँ हो, मेरो भाइको त्यहाँ बारी। यो जम्मै भत्किएर यस्तो ढुङ्गाले लगाएको, कस्तो मजाको बाँड्नु लगाएको छ है होइन। अनि मेरो घर यता माथितिर पर्छ, पहिलाको म हुर्केको भन्नाले अब अलिक ठुलो भएको है। हुर्केको घर त उतापट्टि थियो, त्यो रुखको तलतिरपट्टि। अहिले त्यहाँनिर चाहिँ केही छैन, पुरा रुइन पनि छैन है। भने अलिअलि घरहरू यसरी देख्न सकिन्छ है, रुखहरूले छेलेर सबै घर क्लियर देखेको छैन। अब कोहीको घर चाहिँ आरसिसी गरेको छ, कोहीले सिमेन्टले प्लास्टर गरेको छ भने पहिला पहिला यस्तो यो घरहरू यस्तो थिएन। मैले थाहा पाउँदाखेरि सबैको घर कोही चारपट्टि कोही घुमाउने, तर खरको छाना भएको थियो भने अहिले चाहिँ त्यो खरको छानाले फालेर सबै यो आइरनको सिजिआईको के अरे छाना भएको छ। कति चाहिँ फेरि यो खिया लाएर के कलर गर्नुपर्ने भएको रहेछ, हेर्नु त है। भने अलि माथि डाँडा देखाउनु, ऊ पाति सबभन्दा टाढाको चाहिँ बाकोट भन्ने डाँडा हो होइन। अनि यहाँ नजिकको यो अगाडिपट्टिकोलाई चाहिँ मान डाँडा भन्छ। अनि यसको उतापट्टि र त्यो बाकोटको गएर यता बिचमा अरू गाउँ छ, ठुलाडी ढाबा के के भन्ने। अनि यतापट्टि हेऱ्यो यो भन्ज्याङबाट देखिएको त्यो मिडलको गाउँ चाहिँ फेरि मेरो मामा गाउँ हो, कलियाथोक अथवा जोइथोक पनि भन्छन्। भने अर्को उतातिर होराइजनमा देखिएको काउले, ज्यामिरे होइन, भैँसे गौडा, अर्को के चिरुवा हुँदै यता राङभाङ के के भन्ने डाँडा छ यो पारिसम्म होइन त। अनि यसको त्यसको अगाडिपट्टिको फेरि यतापट्टि गेउँ डाँडा अनि गाँडाकोट के के भन्ने गाउँहरू छ है त्यहाँनिर। यिनी फेरि मेरो कान्छी बुहारी भाइ, कान्छा भाइ बुहारी हामीसँगै आएको के अरे, आएर यहाँ बाह्र पोल्न चाहिँ तम्सिन्छन् यिनी पनि। ल ल ल, ए यता फेरि मेरो ए सानो बुहारी, ए के ल्यायो ए, यहाँ चाहिँ मेरो साला बुहारी हो। उसले बटुक बेच्न ल्याएर चाहिँ कुकुरले ठग्यो। यी हाम्रो यहीँ बटुक यहीँ पोल्न लगाएछन्, तिमीले नि बटुक ल्याएर छ। ल यो बटुक चाहिँ यस्तो छ है यहाँ। अनि यहाँ चाहिँ मेरो एकमात्र श्रीमती, हाम्रो श्याम राणाले भने जस्तो त्यसो भन्छन् नि त, श्याम राणा सालाले, एकमात्र मेरो श्रीमती है। आउने बित्तिकै ओहो के आँटे छत्री टोपी लाएर रानी जस्तो देखिएछ त बा है, मेरै रानी भनेछ यिनले चाहिँ। ल अनि यो चाहिँ मेरो छोरी हो, दाइको छोरी। अघि हिजोको मेरो अर्को भ्लगमा नि भनेको थिएँ, उता सौरातिरको हाम्रो आले परिवारको जेठी छोरी चाहिँ यही हो है। हिजो उता सौरातिर नि गएको थियो। यो चाहिँ मेरो साइला भाइ। कस्तो छड्के आँखाले हेरेछ मलाई यसले है। यसलाई अल्छी लागेछ, सुतेको छ। किन रिसाएको, कसरी हेरेको यसले? हँ, तँलाई मोरा कस्तो गरेर हेरेछ। ल नउठा, लातले हान्नु कुकुरलाई। ल यहाँ एकजना हाम्रो भाइ हुनुहुँदो रहेछ, उहाँ के खालको भन्ने कुरा चाहिँ यहीँ छ है, के गर्नुहुन्छ भनेर। यो बटुक भनेको हजुरलाई थाहा छैन, खोलेर देखाउनु त भाइ, देखाइदिनु त। यसलाई चाहिँ हाम्रो मगरहरूले बिहाबारीतिर चलाउने बारा पनि भनेर नि भन्ने चलन छ, अनि बटुक नि भनिन्छ है। अनि उहाँ चाहिँ हाम्रो ओरस्टेको मगर भाइ हुनुहुँदो रहेछ। के राणा, के मगर हो? सरी राणा पुलामी हो?
म पुलामी हो।
ए ओरस्टेमा पुलामी छन् र?
छन्।
ए हो। अनि तपाईँले कहाँदेखि हो यो बारा बनाउँदै हिँड्ने, ए बेच्दै हिँड्ने हो?
मैले स्याङ्जादेखि।
ओके, उहाँ चाहिँ स्याङ्जा बजारदेखि साइकलमा झन्डै झन्डै 5-7 किलोमिटर लाग्छ छ यहाँदेखि, स्याङ्जादेखि यहाँ हाम्रो गाउँ आउन। उहाँले चाहिँ यो बटुक बेच्दै हिँड्नुहुँदो रहेछ है, यस्तो भाँडामा आइसक्रिम बेच्ने जस्तो। तपाईँहरू चाहिँ यता स्याङ्जातिर कोही बस्नुहुन्छ, स्याङ्जा बजारको वरिपरि र बटुक चाहियो भने चाहिँ नम्बर चाहिँ 9860019696 रहेछ उहाँको फोन नम्बर। कसरी दिनुहुन्छ खै देखाउनु त, यहाँ भित्र खोलेर हेरौँ कसरी दिनुहुन्छ तपाईँले यो बटुक?
यो 100को 12 पिस।
ओके, यो बटुक चाहिँ यो 100 ए प्याक गरेर यस्तो पिस पिस 100को ऊ रहेछ होइन।
यो प्याक
गर्दाखेरि खोलेर हेर्न चाहिँ नमिल्ने रहेछ।
हुन्छ खोलेर।
12वटा पिस हुन्छ होइन, 12वटा पिसलाई चाहिँ 100 रुपियाँ हुन्छ।
हजुर।
के को हो यो चाहिँ?
यो चनाको र अरहर मुङको।
के अरे
चनाको र अरहर मुङ।
चना र अडरबङको रहेछ होइन। यी यस्तो खालको बटुक अथवा बारा है, बारा नै भनिन्छ, बटुक नै भनिन्छ होइन। ल 100 रुपियाँमा 12वटा पिस हुँदो रहेछ। यहाँ भाइले चाहिँ झन्डै झन्डै कतिवटा पोका छ, 25-30 भनेपछि 2000 के अरे 2 to 3 हजार रुपियाँ कमाउनु हुँदो रहेछ दिनभरि।
हिँडेर बेच्यो भने होइन। यहाँसम्म मात्रै हो, अन्त कता जानुहुन्छ आज? दिनभरि हिँड्ने होला नि त।
हजुर।
कति पिस बिक्यो अहिलेसम्म?
अहिलेसम्म त्यस्तै 500-600को बिक्यो होला।
ए 500 बिकिसकेको रहेछ। ल दिनदिनै हो यसरी हिँड्ने?
हजुर, दिनै।
बेलुका पोल्नुहुन्छ कि बिहान?
बिहान।
ल बिहान पोलेर बेलुका चाहिँ सम्म बेचिसक्नु हुँदो रहेछ है त। ल अघि नै मैले उहाँको कन्ट्याक्ट नम्बर यहाँ देखाइसकेको छु। साथीहरू स्याङ्जा बजारको वरिपरि बस्नुहुन्छ भने उहाँ भाइले बाह्र यसरी बेचेर के अरे पोलेर बेच्न हुनुहुँदो रहेछ। ल यो आजको मास्टर सेफ मेरो साइनोले चाहिँ नाति पर्छ, मभन्दा जेठो हो भनेर भन्न नहुने, मभन्दा अलिक कान्छै हो है हुन त, तर साइनोले चाहिँ मेरो नाति पर्छ है। यी हेऱ्यो, यो चाहिँ स्कुल नगएर बसेछ।
स्कुल नगई बसेको भन्नु मैला कपडाले हात नलागि।
यसको नाम चाहिँ कनिसरा हो। के अरे तेरो नाम? के अरे कनिसरा कि शशीसरा अरे? कि स्कुल किन गएनस्? ल यो चाहिँ मेरो सालीको छोरी, भाइको सालीको छोरी हो। यो चाहिँ स्कुल नगएर बसेछ। यो तँलाई ठग, स्कुल जान पर्दैन, किन गर्दैन, तँ फेल हुन्छ सब।
ल यसलाई चाहिँ अघि नै एकजना बेच्ने भाइले पनि भनेको थिएँ, यो चाहिँ म छोरी है मैले खाँदै पनि छु। यसलाई बटुक पनि भन्छ, बाह्र पनि भन्छ है। मगरको यता बिहेतिर पनि चलिन्छ, पाहुनाहरू आउँदाखेरि यसो बनाइन्छ। यो के के बाह्र अरे मेरो बुहारीले बनाएको, के अरे सीता, यो
ए खायो भए कसको भएको कि आउनु
मसँग र बुढीको बाह्र अरे यो चाहिँ है। ल तिमीलाई धेरै धेरै धन्यवाद यस्तो मिठो बनाएको।
यो सबै के भन्छ अरे टिपिकल टपरीमा आज गाउँले पाराले खाइँदैछ है। पहिला पहिला यो पेपर प्लेटहरू अनि प्लेटहरू यस्तो हुन्थेन नि त गाउँघरमा, त्यो भएर अलिकति कुनै यस्तो पाहुनाहरू आउँदाखेरि बिहातिर पूजाआजातिर यसरी नेउराको पात अथवा कटुसको पातमा टपरी बनाएर यत्रो होल जन्तीलाई चाहिँ टपरीमा खान दिन्थे है। अहिले हामी चाहिँ त्यस्तै किसिमले यो टपरीमा आज टिपिकल टाइपले खाना भनेर यस्तै टपरीमा खाइँदैछ है आजको हाम्रो टिटबिट चाहिँ। मेरो भान्जा हो, मेरो दाईको ज्वाइँ, छोरी ज्वाइँ होइन। अनि छोरी र भान्जा अलिक बिहान आउनुभएछ। यहाँ मेरो कान्छी सासु आमा, उतापट्टि मेरो भाउजू, ठुलो भाउजू, यहाँ मेरो एकमात्र भेनाजु हुनुहुन्छ। अनि भेनालाई चाहिँ हामीले सँगै लिएर आएको। यो मेरो साइला भाइको घर हो। अनि यतातिर थुप्रै छन् यहाँ कुकिङ टोलीहरू, यता भित्र पनि छन्। यिनी साइली बुहारी हुन्। यिनी चाहिँ के भन्छ अरे साइली बुहारी भन्ने भाइ बुहारी। यिनी चाहिँ मेरो ठुलो दाईको छोरा बुहारी। ऊ त्यो अर्को फेरि मेरो माइलाबाको कान्छा छोराको बुहारी। यी दुईजना चाहिँ दिदी बहिनी, देउरानी जेठान हुन् है। यिनीहरू चाहिँ मेरो चाहिँ बुहारी पऱ्यो। यहाँ तरकारी गर्दैछन्। सीताले के गर्दैछ त्यहाँ? दाल बनाएको छन् अरे। ल सेलरोटी पाकेको छ। ल अलि एन्टी लाइट परेर कालो देखियो हामी चाहिँ यहाँ, म भेना अनि भान्जा। ठ्याक्क हाम्रो खाना आइसक्यो है। यो चाहिँ चिया हो, अनि यता यो चाहिँ सोमरस हो। ए यहाँ अहिले चाहिँ खसीको भुटुवा, बाह्र रोटी, सेलरोटी है, अनि चटनी सुरु भएको छ। अब हाम्रो चाहिँ टिटबिट सुरु भयो। हजुर कस्तो लाग्छ नि तिमीलाई गाउँमा आएर सम्मान सत्कार?
मलाई त एकदम मन पर्यो। मेरो देवर देवरानी भाइ सबैजनाले यसरी खसी काटेर भुटुवा खान पाउँदाखेरि धेरै राम्रो भयो। खिच्नु भन्छ होला म त
खिचेछु त अनि
के भनेर म मात्रै पत्तो पत्तो पर्ने रहेछ।
एउटा बाह्रमा।
अनि साइला राइली अर्गनाइज गर्नेलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि आउँदाखेरि यस्तै खाना पाऊँ। अनि राजेन्द्र हिरोलाई पनि फोन गरेको गरे हो, यस्तो गर्दैछ उस्तो गर्दैछ मेसेज पास गरिराख्नु भएकोलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
अपडेट आएको है होइन?
अपडेट आएको आई गर्नुभएको छिनको छिनमा
छिनको छिनमा रौसी लाएर त होला त्यो अपडेट आएको, नहोला नहोला छैन हो।
रौसी लाएर त हो कि होइन कुन
त्यसो भने त म हुँबाट आउँछु नि त बिहेरमा।
आउँछ नि।
ल यहाँ अहिले एकछिन खैलो बेला छ पाहुनाहरूको है। मेरो छ्यामाको परिवार आउनु भएको छ यहाँ। परिवारको भर्खर आउनु भएको छ। यहाँ भाइ कान्छा भाइ हो, अनि हाम्रो पूर्ण त हाम्रै गाउँको हो। अनि यतातिर भाउजू, दुईटा भाउजू अनि एकजना बुहारी, अनि अर्को फेरि भाउजूको बुहारी आउनुभएछ होला होइन, भर्खर आउनुभएको, त्यो भएर कि यहाँ खैला बैला मचियो यहाँनिर। यहाँ अहिले चाहिँ मेरो छ्यामाको परिवार आउनुभएछ भन्नाले छोरा बुहारीहरू। अनि यहाँ मेरो माइली भाउजू हुनुहुन्छ, जेठी भाउजूको बुहारी। जेठी भाउजू चाहिँ अलि आउन सक्नु भएन, अलिकति हेल्थ प्रब्लमले गर्दाखेरि। भने यता हाम्रो कान्छी बुहारी है, कान्छी भाउजूले त अस्ति नै देखाएको देखाइसक्यो है। यतातिर अर्को भाउजू पनि हुनुहुन्छ, उता मेरो कान्छी सासु आमा हुनुहुन्छ है, मेरो बुढियाको कान्छी आमा। नमस्ते हजुरलाई। यो चाहिँ छुच्ची केटी हो। यता भाइलाई, साइला भाइलाई अघि देखाएको थिएँ भने मेरो कान्छा भाइ चाहिँ छ्यामाको छोरा कान्छा उतापट्टि त्यो नर्थ फेसको पिक क्याप लाउने चाहिँ है। ए के भयो, ए किन फर्काएको? ल कसको? हेट, छोरा मान्छे पनि व्रत हुन्छ नहुने कुरा।
रुद्र दाई छेत्रीबाट। अनि अब भाउजूले अलिक धेरै ग्यापमा भेट्नुभयो के हो त थाहा भएन है। तर भाउजूले एकदम गमिलो भएर बस्नुभएको थियो कि मैले यसो विचार त गरेको भिडियोमा पनि छ है।
अच्छा गमिलो
त्यो त अनि होइन, त्यहाँ अलिक डिसिप्लिनै
आफू त रक्सी खाएर चमक चमक भयो के रे।
धेरै डिसिप्लिन देखाउनु भएको थियो हजुरले त्यहाँ।
सधैँको यही हो मेरो, के को देखाउने र लुकाउने हो।
होइन
के हो दिदी त्यो? डिसिप्लिन देखाएर मैले कहाँ
सबै छामाहरू देखेर होला।
होइन, त्यो छ्यामासित कल गर्छु, के को जाँदै खाँदै आउँदै भने पनि के नौलो र।
यहाँ चाहिँ मेरो छ्यामाको माइला छोरा, मेरो दाईको भाउ मतलब श्रीमती भाउजू हुनुहुन्छ क्या। अनि भाउजू चाहिँ अलिकति हजुर, अनि अलि फ्रेङ्क पनि हुनुहुन्छ, अनि स्ट्रेट फरवर्ड टाइपको। अनि यहाँ यतातिर मेरो कान्छा भाइ हो। अनि के अरे देवर भाउजूको भेट चाहिँ अस्ति हामी मामा घर जाँदाखेरि भेट भएको त। अनि मेरो माइला दाईको चाहिँ दुईटा श्रीमती, उहाँ जेठी दाई चाहिँ उता कान्छीसँग बस्ने, तर अस्ति हामीले इन्भाइट गरेको हुनाले दाई पनि आउनुभएको थियो। अनि भाउजू चाहिँ दाईसँग त्यो भेटेको धेरै दिनपछि भेटेको भएर मक्ख पऱ्यो भनेर यहाँ उसले गिजाउँदैछ क्या कान्छाले।
होइन, धेरै
कुरा सही हो र भाउजू?
दाई फेरि जम्मा त्यो 4 घन्टा भयो, दुई फेरि बोल्नुभयो क्या, एकचोटि के हो त हँ भन्नुभयो।
रक्सी खाए भए पो इङ्ग्लिसमा नि खोजिरहन्थ्यो त।
अब मगर कुरामा बोल्नुभएको थियो, दुईवटा मगर कुरा बोलेको त्यति हो 4 घन्टामा।
ए
अलिअलि खाए भए अब
किन खानुभएको त्यो फुको भात भनेर दुईटा बिहा पर्छ कि भन्नुहुन्थ्यो। अनि मैले तरकारी पुग्दैन भनेर
मैले होइन
भेनाले कि खानुभएको फुपू खानुभएको फुको भात दुईटा बिहा गरिसकेर यसरी खाने हो भने।
भेना होला नि, मैले होइन
ल
धन्न बोलेछ त्यही।
हाम्रो मेरो आमा र छ्यामाको यी बुहारीहरू नै हुनु, माइली बुहारी उता छ्यामाको, यी चाहिँ के अरे मेरो आमाको माइली बुहारी, उता चाहिँ छ्यामाको कान्छी बुहारी, उता के अरे कुनामा लुकेको चाहिँ फेरि मेरो आमाको जेठी बुहारी, यता जेठी भाउजू, यता सुन्तला बाँड्ने मेरो आमाको कान्छी बुहारी।
जेठी भाउजू भनेको
साइली बुहारी कता छन्?
साइडुवारी उता भित्र।
साइली बुहारी चाहिँ यता भित्र किचनतिर छन् है। ल हाम्रो आमा र छ्यामा दुईजना दिदीबहिनी मात्रै हो। दिदीबहिनीमा चाहिँ मेरो आमापट्टि 4जना छोरा,
छ्यामाको 3जना छोराहरू हुनुहुन्थ्यो क्या, उहाँ गर्दाखेरि चाहिँ अलमोस्ट बुहारीहरू चाहिँ यहीँ नै जम्मा भयो। ए उता छ्यामाकोतिरको जेठी भाउजू आउनु भएन, अलिकति हेल्थ प्रब्लमले गर्दाखेरि भने हाम्रो त सबै छौँ यहाँनिर।
यस्तो काम नभएर होला नि खासै खानु त्यही जैठोकमै भनेको
होइन। यहाँ अस्ति त्यहाँ उसको बिहामा के
होइन कि जैठोकमा हजुरसित भनेको कि हजुरले यहाँ आएर भनेको?
हामी आउँदा त यहाँ पुरानो भइसक्यो त्यो कुरा। कसले कति पैसा छर्यो भाउजू भनिदिनु त।
कुनी कति छर्यो छर्यो त्यही छर्ने उसलाई सोध्नु।
हामीलाई फाइदा भयो भन्नु न होइन त हजुरको समूह।
मलाई त कम कम
75 उठेको रे होइन?
हजुर।
71 उठेको नि त, भयङ्करै उठेको नि त।
71,000?
हो त।
हजार।
हजार हो।
एउटा बिहामा
साइलामा त 10,000 तिर्नु भएको रे। 10,000।
10,000 त होइन, अलि थोरै दिनुभयो होला नि। उडाएको उडाइसक्यो कुन्नी कति
हो त नि।
अनि त्यो हजुरले त्यसरी नगर्नु साइला नभन्नु नि अनि फेरि।
उता चम्किएको चम्की छ, कहाँ सिरिङ सिरिङ भएर हामीलाई हेर्छ ओए।
अनि हिँड्नमा फेरि गीत गाएर भनेको भनेको छैन।
फर्किँदै ओए ओए भन मार्छु।
पैसा नि खुजुरा होइन है, हजार हजार लगाइदिनु।
बुढाहरू बाबु त हजार हजार हो क्या, हार बाबु त अलि हजार थिएन, कुनी कति थियो म त हेरिनँ। त्यो कसै चाम्टी परेछ झिकिरहँदैन।
चाम्टिनु पर्ने।
अघि भर्खर हेर्थ्यो त भाइ त गयो त।
बस्नु हामी आएर किन दुख्रे भने त गएँ भन्दै गर्थ्यो। मैले भनेको
होइन, रक्सी खानुहुन्छ बियर खानुहुन्छ?
रक्सी होइन, रम खानुभयो के हो के?
होइन, बियर हो, बियर हो।
कुनी के खानुभयो?
ए साइलामा र विजयले मात्रै रक्सी खाएको अरे, अरू सबैले बियर हो रे।
जे खान्छ त्यो थियो, के खाएको नि देखेन। बुढाहरू बाबु त हजार हुनेसम्म त अरू त झिकेन कि त्यहाँ कस चाम्टीले गएपछि अरू थोरै अँधेरो भयो भागिसक्यो लट्टा पछि त थिएन। थाहा पाउने बेलासम्म हजुर घर जान्छु भन्दै थियो, पछि त जातिविधि भएछ र आएछ क्या साइला पनि। गिराउने गिरा पनि फर्किँदै चम्किँदै दिने हो त रित्तै हुने घडी। गिराउने त भन्छ भयो 5,000ले 10,000ले भन्छौँ भयो।
त्यसो गरेर चलाएको फाले भनेर।
आयो होला नि मन त्यही भनेको थिएँ। त्यो छोरछोरेको बाहुनी पैसा जति उडाउनु भयो भनेछु मनमा फालेछ फालेछ।
भोलिपल्टै पर्सिपल्ट फेरि आइहाल्यो।
अरू बिहामा जाँदा नि अस्ति नै बिहा छ अहिले त रहन्छ भन्दैन त। अलि ठिक्क अर्कोले पो दिनुपर्छ। सानो सानो के को आँखै देखेको थियौँ, जति आयो आयो, कस्तो कस्तो थियो त्यस्तै फालेको थिएँ।
त्यस्तो ठाउँमा त अलिकति 200-400 मात्रै बोकेर जानुपर्ने त्यसो भए।
होइन कि त्यो एउटा इज्जत पनि भयो नि त। अनि त्यो ठाउँ के भन्छ अरे, त्यो कोही कोही त मलाई चिनेकै पनि थिएन भयो, कसको रहेछ त्यो पैसा फाल्ने
हो नि।
इज्जत त भयो।
टाढोको यहाँ चिया चिने।
होइन, मरियाको थिएँ त्यो
मरियाको चाहिँ कमी नि र त्यो अध्यक्ष हो नि, अरू को
गिराउनेले पनि पराएर त चिनेको थिएन नि त।
हो, कुरो ठिक हो।
त्यो पैसा उडाएको हो भन्दा हामीले उता हाम्रो बजेको दिदी छोरा हो।
पैसा फाल्ने भनेर भन्दा त मेरै त्यो हो भनेर भन्नु त्यो
मेरो देवर भनेन, हार बजेको दिदी छोरा भन्ने।
भाइ कस्तो थियो, कस्तो छोरा त सोध्यो होला नि त।
कसको त्यो सानो को हो त नि भन्दा सानो उसको के अरे विजय सरको कान्छा सम्झी भन्थे। जेठा सम्झी त किन्न आएको भने त मेरो सबै चिन जान्छ जान्न भन्यो भन्थे। त्यो बुढा बाबु किन आइन भन्दा मेरो सबै सम्झी सम्झी जान्न भन्यो भन्थे।
ठाउँमा जाने।
हिँड्न पर्ने भयो।
होइन, त्यो भवेली गिराउन च्याम्पिङ रहेछ नि पहिल्यैदेखिको। गिराउन 3 दिन 3 रात गिराउने मान्छेहरू, अनि उनीहरूलाई त गिराउन लाग्नु भयो भन्छ। कति हो कति
राम्रै थियो। म घर पनि बनाएर भने राम्रो भन्नु परेन, राम्रो थियो। केटी पनि राम्रो रहेछ त।
तर 12 बजेपछि त रुँदा रुँदा हैरान दुःखमा। नेता तुलसी दाइ त अँधेरोमा 500 चपक्कै समाते राजु जम्मा टक्रको 1000 पछि पछि गएको म। बाटोले भ्याइएर आएको भाउजू बाजालाई 7000 दिएँ, भोलपल्ट दिउँला
उद्घाटन
बाटो पनि बिहा थियो कि बाबु उसको त्यो
भने नि।
अनि
हजुरले फेरि राजुलाई समाउँदा केही भनेन?
किन भन्ने नि, त्यो सधैँ सँगै हिँड्ने मान्छे के
होइन, महिला सदस्य काङ्ग्रेसको त्यो वडा कति 7 नम्बर होइन, कसो छ नि फेरि महिला
मित्र सरको बुढी।
हजुर पाउनु भएन?
एउटा मित्र सरलाई किन म भैँसी लिएर हिँड्ने, घर एकजना त हुन पर्यो।
ए नेता होइन, यो पैसा तिरेर भयो भने मान्छे राख्ने कि अरू खाने सक्ने हिँड्न सकिन्छ।
जय आउनुहुन्न।
आज चाहिँ हामी मेरो दिदीको घरमा हो खाना खान आएको। भर्खर टिटबिट खाइयो। यहाँ टिटबिटमा चाहिँ यो चना छ भुटेको, अनि फ्राई गरेको माछा छ, अनि हाम्रो मगरहरूको स्पेसल बाह्र। मेरो दिदी हो, चस्मा लाएर बुढी मान्छे जस्तो देखिएको छ। यहाँ तातो पानी सब गर्दै उतातिर भेनाजु, अनि मेरो भाइ, अनि यता मेरो भदै विकास, अनि यता मेरो एकमात्र श्रीमती। माछा खान पाएको रमाइछ नि यिनी पनि। अनि उता भित्रपट्टि दुईजना नाति केटाहरू छन्, अनि छोरी छ भान्जाको साइला माया काइला चाहिँ भान्जाको के अरे बुढी, अनि नातिनी छ भान्जीको छोरी, अनि भान्जीको छोरा, अनि मेरो ठुलो चाहिँ दाइको छोरी पनि त्यता भित्र छन्, अहिले देखाउँला है त। अनि यहाँ मेरो भ्लग हेर्दै, मेरो गाउँको भ्लग हेर्दै हामी खाँदै गर्छौँ यहाँ टिभीमा। कस्तो लाग्यो हेर्न त्यो गाउँ हेर्नु? ऊ कुलको मन्दिरतिर हो। के भयो दिदी?
ए फोन गरेछु हेलो भन्दै पऱ्यो नि।
कहाँ
के को हेलो भनेको भन, कराएको छु न, अर्कै मान्छे ल्याइदिएको सामान पनि।
माछा पनि
म त्यो बाबुलाई नि कराइदिएको र दिदीले त गाडी गर्नुभयो, त नजिकै पर्दैन भन्नु पऱ्यो।
कसले ल्याइदिएको?
त्यही कि त्यो स्कुटीले लिन्छ है हो, त्यो उहाँले छोड्न आएको थियो, सामान छोड्न आएको थियो। भेना त कहाँ पनि पछि छोड्न आएको थियो, फरक फरक गरेर बाहिर आएको गाली गर्नुभयो दिदीले भन्थ्यो।
यहाँ अहिले फेरि कान्छी बुहारी थपिछन्, त्यो भएर यहाँ
कता कता
सानो त्यतै बसेर खानु।
के खान्छौ तैँले?
म त भयो।
अरू बाह्र
ढिलो आउनुहुन्छ भनेर ल्यापटपै बोकेर आएको।
मिठो छ बाह्र।
ढिलो आउनुहुन्छ हजुरहरू गएपछि म त ल्यापटप लिएर जान्छु भनेर ल्यापटपै लिएर आएको छ।
यतै त्यसको प्रोजेक्ट होला कि यतै गर्ने होला नि त।
रुचाएर
गाला पनि ठुल्ठुलो भयो, कति खाने हो?
अहिले त त्यो गाउँमा पनि पुरा त्यो रुखहरू के डाले घाँसको रुखहरू उम्रेर बेडुलोहरू के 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 जङ्गल गाउँ त्यो बारीहरू हेर्नु न, त्यसरी बाँसहरू भयो, केही नदेखिने भएछ। त्यही भएर त त्यो बनकुखुराहरू सबै हो, त्यो त बनकुखुरा आउँछ भन्दै थियो त्यो बिबिनले।
मान्छेहरू धेरै
त्यो
हजुर। अनि खोइ त झम्के पानी?
झम्के पानी त यो कलर उस्तै हो, तर यो लाग्दैन। त्यो मैले
यो अर्ग्यानिक झम्के पानी किन नखानु भएको त लोकल?
त्यो सन्यास लिएको घोषणा गर्ने मैले।
ओ दाजुले हेर्नु त
पानी हो त्यो त स्प्रिङ वाटर।
दिदी त स्पेसल हो नि त, ब्युटिफुल।
जेठी छोरी आई। छोरी मध्येको जेठी छोरी आई हो। हजुर। बिचरा।
बस बस त्यहाँ त नि भान्जालाई लैदिस्। ए।
ए सुन्या, यति भने खाने त्यहाँ भोक्ला।
नउठा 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 बिचरा।
भोलि मलाई हेला गरेको मान्छे गर्नु भएन भन्नुहुन्छ क्या।
हामी जान लागेको भेनालाई चाहिँ यी तिन पानेले चाहिँ जुलुम भएछ र अघि घुरिसक्नु भएछ, नउठाउ भनेको फेरि ल ल ल भोट। यो त भिडियो नि बनाएको छु नि, मैले नि बनाएको छु नि ल। ए हाँस्नु भयो।